मन्त्रीले पनि कतै तपाईँको चाटै हेरेर पो हिँड्नु भएको कि फर्किने ठाउँमा गइहाले लौ त गएर यसो बोलिदिउँ न त हिँडिदिउँ न त भनेर।
त्यही होला, मेरो चार्ट हेर्नुभयो होला।
कसैले सल्लाह त दिनुभयो होला नि तपाईँको, अब आर्थिक सल्लाहकारहरूले ल है बजार फर्किने ठाउँमा गयो, अब तपाईँ गएर एकचोटि यसो हल्लाखल्ला गरिदिनुहोस् भन्नु भयो कि?
केही होइन, हामीले सेयर बेच्न पाएनौँ, बजार खसिया खसै छ, तल रेटमा के बेच्ने हो, यसो गएर भनिदिनुहोस् त, अलिकति तपाईँ गएर मासतिर बढ्यो भने चाहिँ मूर्खहरूलाई फेरि सेयर भिडाउन सकिएला नि भनेर भन्न गएको हुन्।
प्रश्न।
होइन, अनि विष्णु सर, यो टिएमएस बिग्रियो भनेर धेरै कम्प्लेनहरू आइरहेको थियो, सायद त्यो कुरोको अनुगमन गर्न जानुभएको हो कि?
टिएमएस बिग्रियो त नेप्सेको के दोष छ त? त्यो त वाइको हुनु पर्यो नि त। वाइकोलाई बोलाएर सोध्नु पर्ने होला नि किन टिएमएस बिग्रियो भनेर। नेप्सेको म्याचिङ इन्जिन बिग्रिएको भए पो बल्ल नेप्सेको दोष हो र। टिएमएस त नेप्सेको होइन। त्यही त भने नि, तपाईँको मेरो सबै भन्नुको तात्पर्य के हो त भन्दाखेरि कुन काम कसको हो भन्ने नै थाहा छैन के, होइन? कुन काम कसको हो भन्ने थाहा छैन। अनि यहाँ तपाईँको के अरे टाउको दुखिया छ नाइटामा दबाई लगाई जस्तो भने जस्तो कुरा भयो के भन्छ नि, टाउको दबाई नाइटामा लाई भन्छ नि, त्यही हो।
अनि त्यो टिएमएसहरू अब बिग्रियो नबिग्रेको त्यसको हेर, अब त्यसको जिम्मेवारी त नेप्से होला नि होइन र सर? के हो हुन त मैले नबुझेको कुरो, त्यति धेरै बोल्नु त चाहिनँ मैले।
अनि नेप्सेले टिएमएस प्रोभाइड गर्नेलाई किन यस्तो भयो भनेर सोध्न पाउने अधिकार चाहिँ छ होइन? त्यसको रिपोर्ट निकालेर ले भन्ने अधिकार चाहिँ नेप्सेसँग निहित छ। त्यो नेप्से भन्दा पनि अझै त्योभन्दा बढी चासो राख्नुपर्ने धितोपत्र बोर्डले हो। अनि सरकारले बरु चाहिँ प्राइभेट संस्थालाई डाइरेक्ट नसोध्ने भए धितोपत्र बोर्डलाई यसको चाहिँ किन यसो भयो, यस्तो यस्तो खबर आएछ, उनीहरूसँग रिपोर्ट मागेर मलाई सत्य तथ्य चाहियो भनेर धितोपत्र बोर्डलाई भन्न सक्थ्यो। नेप्सेको काम होइन के, तपाईँको नेप्सेको काम ओन्ली उसले आफ्नो म्याचिङ इन्जिनलाई सही राख्ने हो होइन? टिएमएस नेप्सेको होइन, त्यही भएर टिएमएस सम्बन्धी चिजहरू नेप्सेसँग सोध्ने होइन। कि त सिधै कम्पनीलाई सोध्नु पर्यो कि त धितोपत्र बोर्ड टिएमएस सञ्चालन गर्ने कम्पनी धितोपत्र बोर्डसँग उनीहरूलाई जवाबदेहिता चाहिँ छ उसको, होइन? भनेपछि धितोपत्र बोर्डले सोध्नु पर्यो। अनि एउटा चिज आजसम्म ट्रेडिङ सिस्टममा एकल कन्ट्रोल गरेर बसेको सरकार त्यो दोषी को हो त? एउटालाई मात्रै टिएमएस दिएको, ब्रोकर आफैले आफ्नो टिएमएस ल्याउन किन नपाउने? त्यसको जिम्मेवार को हो त? मुख्य जिम्मेवार।
अनि सरहरू त किन हो चुपचाप भयो बजार के हो? तपाईँहरू एकदम कन्फ्युज हुनुभयो क्या हो? बढे पनि विष्णु सरले भने मिल्छ, घटे पनि कन्फ्युज हुनुभएको हो।
एनएफएस किन घट्यो भनेर सोध्नु भयो भने अर्थमन्त्रीले।
एनएफएस फिनिस भन्नुभयो।
घट्न त सबै घट्या नि, तर यो एनएफएस सबको टाउको कहाँ छ कि?
अझै पनि महँगो छ एनएफएस, कम्तीमा पनि 800 रुपियाँ आइदिनु पर्ने हो।
त्यो नि महँगो हो सर।
350 400मा, 350 400मा फालाफाल देखिएको छ, त 800 पनि महँगो हो सर।
800 नै महँगै हो सर।
फाइनेन्स 500 भन्दा माथि सबै महँगा हुने।
महँगो हो सर।
किन्ने मान्छेले तपाईँको 2500-2600मा नि किनिएको छ, महँगो छैन। नकिन्ने मान्छेलाई अब 300मा पाए पनि महँगो।
अनि त्यहाँ आज एउटा रुममा त्यस्तै डिस्कस पऱ्यो, निकै झगडा पऱ्यो। अनि फेरि त्यो हाम्रो माधव तिमल्सिना भन्ने सरले आमाको दुध दिएको छ भने तैँले 22 मिनट देखा भनेको त भयो त, केटाहरूले त गरेर कपी पेस्ट हान्न थालिगयो नि मेसेज त। अनि कम भर्किएको लफडा पऱ्यो त्यहाँ आज। 500 किता 600 किता किन्ने मान्छे
800 त ठ्याक्कै तपाईँको उकालो लागेको ठाउँ रहेछ है, उकालो लागेको क्यान्डल रहेछ एनएफएसको।
हो।
ठ्याक्क त्यहाँ 800देखि बढ्न थालेको रहेछ। ठ्याक्कै एउटा सिरिपेच।
हिजो एकजनाले गुनासो गाउँदै थियो, 2200मा किनेको एनएफएस मैले चाहिँ 1590मा चाहिँ फालेर अलिकति बचेँ, यहाँ धेरै मान्छे डुबेका छन्, लौ साथीहरू अब कसरी बचाउने तिनीहरूलाई भन्दै थिए। अब कसरी बचाउने, अब जुलुस जाने अब स्मार्ट डोरमा भन्ने कुरा गर्दै थिए। अब चाहिँ 300को माल 2200 तिरेर किन लिनु भने होइन?
500को माल 5000 भन्दै हिँडेको र अब सबै परे केटाहरू जालमा।
होइन, कम्पनीमा लगा
असली खेला त अझै तपाईँको फाइनान्सले गर्न बाँकी रहेछ त हजुर।
सर, म त के भन्छु भने मान्छेमा को बोलीलाई लगानी गर्ने कि चाहिँ नि कम्पनीलाई लगानी गरे हो मान्छेले, मैले बुझ्न सकिनँ क्या सर। म त मेरो भावना भनेको कम्पनीको ग्रोथ हेरेर कम्पनीले के दिन्छ भनेर कम्पनीमा लगानी गर्ने मेरो मान्यता हो। तर मान्छे चाहिँ मान्छेको बोलीलाई लगानी गर्दो रहेछ भन्ने त्यो यस्तो बुझेँ के सर।
विष्णु सर कस्तो खालको खेला बाँकी रहेछ फाइनेन्समा अझै? असली खेला भन्नु विष्णु सरले। अब के बाँकी छ सर अझै?
होइन, अझै पनि फाइनान्सको त तपाईँको सरसर्ती हेर्दाखेरि फाइनान्स इन्डेक्सकै अब नेप्सेले जसरी करेक्सन गरेको छ त्यो त्यसैको आसपास करेक्सन गर्ने हो भने त फाइनान्स पुगेकै छैन त,
अझै माथि जानुपर्ने हो सर,
तल आउनु पर्ने।
तल आउनुपर्ने, माथि जानुपर्ने हो कि के?
तपाईँको जस्तो यो कुन भन्छ, अब दुई चारवटा हेर्दैछु मैले, जस्तो जिएफसिएल हेरेँ मैले होइन। अब जिएफसिएल हेर्दाखेरि लास्टको र्याली जिएफसिएलले 700बाट सुरु गरेको रहेछ, एनएफएसले 800बाट सुरु गरेको छ।
कमसेकम त्यहाँ त आउनु पर्यो नि त।
आइपुग्नु पर्ने हो।
सानो सरको आवाज आएन।
नेप्सेको लास्टको र्याली चाहिँ तपाईँको 2630बाट थियो, त्यो ब्रेक गरिसक्यो। फाइनेन्सका कतिपय स्टक्सहरूले त्यति बेलाको हो। अब कहिले 2630 लागेको नेप्से हेरौँ है त। नेप्सेको हो 2630 कति तारिकको लागेको थियो?
2630 पनि यो रेकर्ड रह्यो अहिलेको।
7 अगस्तको लागेको रहेछ होइन। अब 7 अगस्तको रेटमा सबै आउनु पर्यो। तपाईँको यो 7 अगस्तमा गुडविल फाइनान्स 711 रहेछ। एनएफएस कतिमा छ हेरौँ है त। एनएफएस बरु 7 तारिकको त त्योभन्दा त तलै आएछ आउनलाई, त्यसपछि धेरै बढिया रहन्छ। तर अब 11 जुलाईको लो लागेको थियो, 11 जुलाईको लो लागेर मासतिर गएको 800बाट कमसेकम त्यो लेभलमा फर्किएपछि बल्ल साइजमा आयो भन्न सकिन्थ्यो। साइजमा त अहिले पनि आएको छैन। अहिले पनि कतिपय मान्छेहरू जबरजस्ती उचाल्ने मान्छेहरू त ब्रेक इभनमा छन् यहाँ। ब्रेक इभनवालालाई घाटा गराउनु पर्यो नि त।
ब्रेक इभनहरू त अब 2200, 2500, 1800, 2000मा बेचेर टन्न पैसा बोकेर बसिरहेको छ, उनीहरूले चाहिँ त्यसलाई चाहिँ घट्न दिँदैनन् नि सकभर त।
छैन, कति नै पो गर्न सक्छन् र हजुर। ल तपाईँले आज पनि तपाईँको 1,26,000 किता ट्रेड भएको रहेछ होइन। अब 1,26,000 किता ट्रेड हुँदाखेरि पनि 0.3%ले चाहिँ इफेक्ट ल्याउन सकिएका छन्। ल मानौ लाख किता चाहिँ डेली बेसिसमा लाख किता किन्ने भयो अरे, लाख किता इन्टु 1300 नै लगाउँ ल, एक दस सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड,
13 करोड चाहियो।
1 लाख कित्तालाई जम्मा 13 करोडले पुग्यो,
13 करोड
13 करोड चाहियो होइन। अब 13 करोडले पनि हल्लाउन सकेन भनेपछि 4 लाख कित्ता इन्टु 4,
ब्रोकर कमिसन के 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 जोड्न पर्ला नि।
52 करोड।
52 करोड रुपियाँ चाहिएछ तपाईँको। माथितिर टुप्पोमा जाँदाखेरि 4 लाख कित्ता थियो, त्योभन्दा पहिला 4,80,000 कित्ता ट्रेड गरेको रहेछ यो तपाईँको। बापरे, यो 661को हाई लगाउँदाखेरि 10% सर्किट लगाउँदाखेरि सबैभन्दा बढी कित्ता ट्रेड भएको त्यो छ। अर्को 10%को सर्किट लगाउँदाखेरि 4,34,000 कित्ता ट्रेड भएको छ। त्यसपछि लास्टमा चाहिँ तपाईँको लगभग लगभग 3,97,000, 4 लाख कित्ताको आसपास ट्रेड भएको छ। भनेपछि त्यति बेला त अझै तपाईँको 2400को रेट लगाउनुहोस्, 2400 इन्टु 4 लाख कित्ता 96 करोड रुपियाँ चाहिएछ। सानो हो 96 करोड भनेको। 96 करोडलाई 1000जनालाई इन्फ्लुएन्स गर्न सक्यो भने पनि
के सर, यसो सर यसो नि, 300 चान्चुनको सेयर एभरेजमा 800 रुपियाँ लगानी गर्दाको पऱ्यो भने 2200, 2000, 2200मा एभरेजमा 2000मा त सेयर त बेचै नि सर, पैसा त निकै कुम्लाएको छ नि।
त्यसरी बिक्दैन के हजुर, त्यो भन्ने मात्रै हो, सर्कुलेट गर्दै गर्दै मास्तिर लाने हो। अब त्यो 96 करोडको सेयर चाहिँ सबै खुद्रा लगानीकर्ताले किने भन्ने हुँदैन हेर्नुहोस्, होइन?
त्यो त उनीले जो लगभग उही 200-400 किता 200-400 किता ट्रान्सफर गरेको देखिन्थ्यो त्यतिखेर पनि, त्यो जम्प गराएका मात्रै हुन्, त्यत्रो सेल भएको त होइन किता त।
सक्दैन उनीहरूले चाहिँ। फेरि रिटेल लगानी गर्दा त्यति साह्रो मूर्ख पनि त छैन नि, जति मूर्ख बनाउन खोज्छु भने पनि।
हो, केही किता मात्रै हो, धेरै कितामा बनाउन सकिन्न अहिले, मान्छे नयाँ छिरे आएनन्, पुरानाले गर्दैनन् त्यस्तो।
अब बढीभन्दा बढी गरे कति गर्ला त, ल 4-5 लाखको किनिदिएला अरे बढीभन्दा बढी रिटेलले, होइन? 3-4 हजार जनालाई इन्फ्लुएन्स गर्न सक्यो भने सम्भव चाहिँ रहेछ है।
किन्छ नेपालमा चाहिँ तपाईँको म्युचुअल फन्डहरूले चाहिँ माथि माथि खाइदिन्छ होला प्लेयरहरूको जस्तो लागिरहेको, खाइदिन्छ होला कि सर?
गर्ने नै त्यही हो त, गर्ने नै त्यही हो त।
तिनीहरूको रिटर्न केही छैन नि। त्यही त के।
म्युचुअल फन्डलाई समात्यो ल कित्ता खाइदियो भने त्यही त हो नि।
म्युचुअल फन्ड भयो, अब पोर्टफोलियो म्यानेजमेन्टको कम्पनीहरू धेरै छन्, क्यापिटलहरूले त्यो नि गर्छन् हुन्छ नि।
हजुर, त्यही रिटर्न केही छैन।
अनि तपाईँको त्यसरी खाइदिएर त म्युचुअल फन्डले पनि बोनस त बाँड्न पर्ने होला, के फाइदाले बोनस बाँड्छ त नि?
रिटर्न के छ त? केही नै छैन सर, आइपिओको रिटर्न त छैन। अनि
अनि त्यो इन्फ्लुएन्स गर्ने हो कि बिचरा उनीहरूले पनि जानी जानी चाहिँ म कित्ता खाइदिएर मेरो फन्डको पर्फर्मेन्स कम गर्छु भनेर त्यसरी भने हुँदैनन् हेर्नुहोस्, होइन? ऊ त फन्ड म्यानेजरको पनि त क्वेसन आउँछ नि त। के हो बिचरा अरू कुरा बुझ्दैनन्, ल यही है बजारमा कमाउने मेसो चाहिँ यही रहेछ, यतिसम्म पुर्याइदिने। अब फन्ड म्यानेजरहरूको कुरा सुन्नुहोस् न, फन्ड म्यानेजरहरू तपाईँहरूसँग कतिको कम्युनिकेसन छ? मसँग हुँदाखेरि सर फलानु चिज त यतिमा पुर्याइदिन्छु भनेका छन् नि, गर्दाखेरि होला कि नहोला भनेर भन्छन् त मसँग। तिम्रो स्टडीले के भन्छ भन्दाखेरि होइन सर बजारमा त यो हल्ला चलिरहेको छ भन्छन्। अब म्युचुअल फन्डका फन्ड म्यानेजरहरू बजारको हल्लामा चल्छन्।
हामी पनि 200 जना जति ग्रुप छौँ, प्रत्येक व्यक्तिले चाहिँ 2-2 करोड चाहिँ पैसा हालेका छौँ र 200 मुनिका एबाट आउने हाइड्रोहरू चाहिँ अब उठाउने प्लानिङ छ भन्यो भने म्युचुअल फन्डको फन्ड म्यानेजरहरूले पत्याउँछ कि पत्याउँदैन होला?
के रे? पत्याइहाल्छ नि,
एबाट आउने हाइड्रोहरू चाहिँ उठाउने प्लानिङ छ भन्न खोजेको।
पत्याइहाल्छ नि, किन नपत्याउनु पर्यो? पत्याउनु पर्ने बाध्यता बनाइदियो के बजारले।
अब इन्डिकेटर र आफ्नो उस आफ्नो केही नलाउने हो भने बजारको हल्लै उस गर्ने हो भने त त्यसरी प्रचार गर्न पर्यो भने अब हामी पनि ल।
त्यही नै हो, त्यो बजारको न्यारेटिभै त्यही बनिसक्यो के। बजारको न्यारेटिभै के बन्यो भन्दाखेरि कसले कुन सेयर चलाउने भन्ने न्यारेटिभ बन्यो के। त्यो डेन्जरस न्यारेटिभ हो त्यो। कुन सेयर किन चल्ने भन्ने न्यारेटिभ छैन के, तपाईँको कसले चलाउने भन्ने न्यारेटिभ छ। भनेपछि everyone is running after the share हामीले चलाउने हो भनेर हरेक मान्छे हर्षद मेहता बनिएको छ यो बजारमा।
प्राकृतिक विष्णु सर, खास भन्यो भने बजार भने त प्राकृतिक वे अनुसार चल्नु पर्ने होइन सर।
हो, त्यही त हो नि। तपाईँको प्राकृतिक भन्दा पनि अब कस्तो भन्नुहुन्छ भन्दाखेरि बजारको न्यारेटिभ भन्ने कसरी हो त भन्दाखेरि तपाईँको भोलि बिहान कम्पनीहरूले प्रफिट कमाउँछन् भन्ने न्यारेटिभमा चल्नुपर्ने हो, होइन?
हो हो।
त्यो न्यारेटिभमा नचलेर बजारमा कुन मान्छे कुन ग्याङले कुन सेयर कहाँ पुर्याउने भन्ने अनि त्यो ग्याङको हिस्सा म बन्न पाउँछु कि पाउन्न भन्ने सबै कुराहरू त्यही नै छन्। मलाई धेरै जसो फोनहरू के आउँछन् भन्दाखेरि सर तपाईँले कुनै ग्रुप बनाउनु भएको छ, त्यो ग्रुपसँग जोडिनु पर्यो भनेर भन्छन्, हेर्नुहोस्, होइन? जबकि मैले ग्रुपै बनाएको छैन। म आजसम्म जिन्दगीमा 5 वर्ष नेपालको मार्केटमा ट्रेड गरेँ, I never form a group. म विश्वासै म त्यो त्यतापट्टि लाग्दै लाग्दिनँ के।
मलाई नै ग्रुपप्रति मलाई विश्वासै लाग्दैन, म ग्रुपसँग त जोडिन मलाई चाहनै लाग्दैन सर। किन म चाहिँ प्राकृतिक वेबबाट बजार चलोस्, म प्राकृतिक रूपबाटै चल्न चाहन्छु जस्तो लाग्छ। कम्पनीलाई हेरेर लगानी गर्ने हो सकभर। म त त्यो ग्रुपसँग त म समावेश नहुने हो, मेरो चाहिँ काम त्यस्तो छ। जतिसुकै बरु थोरै कमाइको होस्।
खै हामी त 1000 रुपियाँ तिरेर ग्रुपतिर लागेका छौँ सरहरू है। अब कुन कम्पनी को कुन क्यान्डलले के भन्छ थाहा छैन, हाम्रो ग्रुपको दाजुले जे भन्छ त्यही उठ्छ भोलि। हामी त त्यसरी कमाउने गरेका छौँ है।
Thank you, त्यो कमाउनुहोस्, बधाई छ अग्रिम रूपमा।
1000-1200 जनाको ग्रुप छ हाम्रो। त्यहाँको दाजुले जे लेखेर दियो भोलि त्यही किन्ने हो, त्यही उठ्छ, अनि 3 दिनमा बेच्ने हो। त्यसरी कमाइ भइरहेछ है सरहरू।
अहिले पनि कमाइराख्नु भएको छ?
त्यसलाई पनि
अहिले त किन्नु भनेर भनेको छैन सर,
ए,
अहिले पनि कमाइराख्नु भएको छ,
कुर्नु म भन्छु भन्नुभएको छ।
होइन, 2000 पुगेपछि किन्नु भनेको छ, त्यो बेला किन्ने होला। 1200को लागि 2000 पुर्याएपछि किन्नु भन्नुहुन्छ, अनि त्यहाँबाट किन्ने हो।
अहिले पनि
तपाईँको गुरुले
चुकुल ग्रुप, चुकुल ग्रुप हो
कमाइराख्नु भएको छ
जे
कि क्या?
उहाँले।
भन्यो त्यही बजार हुने भएको भए त अहिले पनि किन्नु भन्नुपर्ने हो त, त्यो त सक्दो रहेछ त गुरुले।
चुकुल ग्रुप हो कि क्या साइला सर?
होइन होइन, गुरुले भन्नु भएको छैन अहिले। अहिले चाहिँ पैसा बोकेर बस्नु, होल्ड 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 भन्नु भएको छ। के हो, पैसा बोकेर बस्नु म भन्छु भन्नु भएको छ। अनि उहाँले पठाउनुहुन्छ यो कम्पनी यति रुपियाँमा किन्नु भन्नुहुन्छ, अनि त्यहाँबाट यहाँबाट घट्यो भने चाहिँ यतिमा चाहिँ स्टप लस गर्नु भन्नुहुन्छ।
चुकुल ग्रुप हो कि क्या साइला सरको?
1000 रुपियाँवाला ग्रुप
त्यही त चुकुल ग्रुप महिनाको हजार चुकुल ग्रुप बर्बाद बनाउँछ चुकुल ग्रुपले।
1000 रुपियाँवाला गुरु
त्यहाँ है मेम्बरै तपाईँको 1000-1200 जना छ। अनि
हो।
होइन भन्न खोजेको हो, नेपालमा यसरी नै चलिरहेछ भन्न खोजेको कि विष्णु सरले भन्नुभयो नि,
नाइ, मैले कुरो बुझिसकेँ भने
होइन यस्तो ग्रुप छ क्या तपाईँको?
धेरै छन्, धेरै ठाउँहरू छन्।
नै उहाँले एक इक्जाम्पल पेस गर्नुभएको हो, त्यो छ प्रायः
एक्जाम्पल होइन हौ सर, रियालिटी भन्दैछु म त, छु त म ग्रुपमा छु
होइन देखाएको छ, मैले पनि हेर्छु त्यो बाई सिग्नल र सेल सिग्नल भन्ने होला सायद।
होइन। जस्तै विष्णु सरले भन्नुभयो, विष्णु सरले लाई पनि रिक्वेस्ट आयो, विष्णु सरले बनाएन भन्नुभयो के होइन, तर यस्तोमा यस्तो छ के, रियालिटीमै छ।
मान्छे के एक्सेप्ट गर्न तयार छैन भन्दाखेरि बजार कुनै एउटा व्यक्ति एउटा उसले सदाबहार चलाउन सक्दैन, केही समयको लागि चले जस्तो लाग्छ, होइन? त्यो कतिखेर चले जस्तो लाग्ने हो, मैले नै बजारलाई कन्ट्रोल गरेको छु जस्तो कतिखेर लाग्ने हो त भन्दाखेरि बजारको जब बजार चल्न सुरु गर्छ त्यतिखेर लाग्ने हो, होइन? अब बजारै खसेको बेलामा अब अहिले इच्छा त गरे होला नि त, ती एनएफएस वालाले चाहिँ यसलाई चाहिँ 3000 पुर्याइदिन्छौँ भनेर इच्छा त गरे होला नि त, होइन? इच्छा गरेर के तिनीहरूको इच्छा परिपूर्ति भएको छ त? भएको छैन नि त। सकेसम्म त 5000 पुर्याउन पाए हुन्थ्यो, मेरो बोली पुग्थ्यो भन्ने पनि त होला नि त। त्यही भएर nobody can influence the overall the market के, कसैले सक्दैन, यो बसको कुरा नै होइन।
र जेल जाने मान्छे बुलै हुन् है सबै, फेरि कुनै पनि बियर आजसम्म जेल गएको छैन, थाहा छ कि छैन तपाईँहरूलाई?
ए, जेल जाने मान्छे बुल नै हुन्।
त्यो भने कस्तो हो? एउटा उदाहरणसहित भन्नु पर्यो सर, अलिक प्रष्ट बुझिएन।
थियो त बुल थियो कि बियर थियो?
हर्षद मेहता जस्ता भन्नुभएको होला सरले।
हर्षद मेहता बुलै थिएन,
बुलै थियो हो सर एकदम।
त्यो बुलै गयो जेल। केतन पारेख के थियो? बुल थियो कि बियर थियो? बुल थियो।
अनि हाम्रो एउटा बाजे पनि छ नि जेलमा गएको, एउटा वृद्ध बाजे नेपालमा कि, नाम के हो भन्ने, बुढेसकालमा कति एक वर्षको लागि कति वर्षको लागि जेल भयो भने।
गुरु प्रसाद होइन?
यस्तो हुन्छ कि तपाईँको के हुन्छ भन्दाखेरि हेर्नु, मान्छेले उसले कमाएर दिएको चिजहरू कुनै पर्टिकुलर टाइममा हर्षद मेहतालाई फलो गरेर अथाह पैसा बनाउने मान्छे पनि भए हेर्नुहोस् होइन, तिनीहरू काँध थाप्न त आएनन् नि त हर्षद मेहताको, हामीलाई पैसा बनाएर दिएको भन्दै कोही आयो त आएनन् नि त होइन। अब जुन मान्छेहरू फसेका थिए उनीहरूको लागि त एभिल भइदियो, त्यो राक्षस भइदियो। जुन मान्छेले कमाएको थिए तिनीहरूले पनि भगवान् म तिमीलाई बचाउन आउँछु भनेर सडकमा चाहिँ र्याली निकाले त निकालेनन् नि। चाहिँ मार्केट यस्तै हो, हेर्नुहोस्, क्रुअल हो होइन। त्यही भएर मार्केटमा अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा अहिलेसम्म नोबलको कसले पाए त? क्यापिटल मार्केट सम्बन्धी कमेन्ट गर्ने मान्छेहरूले हेर्नुभयो भने तपाईँको मार्केट यहाँबाट खस्न सक्छ है भनेर रिस्कलाई जसले भनिदियो ती मान्छेले नोबल पाएछन्। हेर्नुहोस्, बजार चाहिँ 1 लाख जान्छ भन्नेले नोबल पाएको छैन के। त्यही भएर रिस्क फ्याक्टरलाई एम्प्लिफाई गर्नु जरुरी छ, किन भन्दाखेरि जसले रिस्कबाट मान्छेहरूलाई बचायो ऊ चाहिँ ठुलो हो के।
हाम्रोमा त पुरै उल्टो छ फेरि, जसले बढ्छ भन्छ त्यो चाहिँ राम्रो हो।
बढ्छ भनेको राम्रो हुँदा हुँदै फेरि बढेन भन्दा फेरि नराम्रो हुन्छ नि होइन? त्यो सेवा विष्णु सर, सबैजना सेवा।
बजार खस्न सक्छ है भनेर अवेर गर्ने मान्छे बढी ठुलो हो के। बजार बढ्न त बढ्छ नि त, त्यो त कसलाई थाहा छैन र बजार बढ्दैन भन्ने होइन। तपाईँको अबभन्दा 50 वर्ष पछाडि के हुन्छ, यहीँ रहन्छ कि यहाँभन्दा बढ्छ भनेर भन्ने हो भने त जसले पनि भन्न सक्छ त बढ्छ भनेर होइन। अबको 50 वर्षमा बजार यहाँ हुन्छ कि 10,000 हुन्छ भन्दाखेरि जसले पनि इजिली भन्न सक्छ 10,000 हुन सक्छ भनेर भन्न सक्छ त। त्यो के ठुलो कुरो भइदियो त होइन। बजार फलानु ठाउँबाट खस्न पनि सक्छ है, आफ्नो रिस्कलाई म्यानेज गर है भन्ने मान्छे पो ठुलो भयो त। एकजना मान्छेले मात्रै पनि त्यो कुरा सुनेर आफूलाई प्रोटेक्ट गर्यो भने एकजना मान्छेलाई पनि त बचायो नि त त्यसले।
पर्सिदेखि बजार बढ्दियो भने फेरि हाम्रो अर्थमन्त्री फेरि बुम बुम हुने भयो, मिलायो मिलायो बुढाले गर्यो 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 अर्थतन्त्रको लागि होइन, बड्डाले गरेकै हुन् भनेर फेरि।
पर्सिदेखि बजार बढ्यो भने अर्थमन्त्री हरेक हप्ता नेप्से भिजिट गर्न बेर लाग्दैन।
हर हप्ता कार्यक्रम अर्थमन्त्रीसँग भन्ने गरौँ है। बटममा पनि आएको छ, संजोग पनि हुन सक्छ।
फेरि विष्णु बुलको कन्टिन्युसन हुने भयो कि पर्सिदेखि बजार बढ्यो।
वर्षमान पुन अब हाम्रो कुरा सुन भनिराख्दै गर अचल विष्णु विष्णु भएन फेरि यिनी पनि सर्लगै झरो।
टाइटलै छ त नि तपाईँको विष्णु बुल भनेर।
पर्सिबाट एकाध दिन बजार बढ्यो भने पनि सरप्राइजिङ फ्याक्टर छैन के केही पनि। त्यो चाहिँ जेनरली चाहिँ अलिकति पुल ब्याक चाहिएको छ बजारलाई, पुल ब्याक चाहिँ आउने लगभग लगभग अवस्था हो। अब पुल ब्याक आइदियो भने अब मान्छेले लौ विष्णु पौडेलले गर्दा पुल ब्याक आयो भन्छन्, फेरि उसले चाहिँ बजार बढेको ऊ चाहिँ आफ्नो माथि लिएर आउँछ।
अचल
त्यहीमा
त सर ऊ के अरे ओलिभाले पो अपडेट गर्न थाले छन् के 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 हुन्छ गतिविधि भनेर यिनको आइडीबाट।
अब पर्सिपल्ट बजार खस्यो भने फेरि उन डाकाहरूले बजार खसाले भन्छन्।
अघि
त्यस्तै संयोग पनि हुनसक्छ। अब दसैँमा चाहिँ बजार बढ्दैन बढ्दैन भनेर सब शान्त भएर बसेका छन्, झ्याप्प कसैले अर्डर हालिदियो भने यही बेलामा दिन दुई माथि लगेर राख्छन् फेरि अलिकति।
दुई दिन जति बजार बढ्यो भने च्याङ्रा किन्ने पैसा निकालिहाल्छ नि।
त्यो गर्न बाध्य पनि छन् मान्छे, किनकि पाएनन् कि मौका पाएनन्। यो पहिला पनि झुक्काइरहेको यस्तै। हुन त हामी अनुभवी नभएर होला, बाठाले त गरिसक्यो होला नि त्यो। दिपेन्द्र अग्रवाल आजभोलि टिकटकमा मस्त छन्, छोड्दै बजार सजार उनले।
तिनले हात्ती किन्ने पैसा निकालिसक्यो, किन च्याङ्रा चाहियो?
कस्तो ठगे अनि मान्छेले, यो त रियलमी भयो कि बेकार। विष्णु सरलाई अलि दिनसम्म खेदाइराख्थे, त्यता पो बाठाइ काम गरिसकेका रहेछन् यिनले त।
विष्णु सर एक हप्ता जति छ नि, जस्तै त्यो यो के भन्छ हाम्रो एनएफएसको हाकिमले तपाईँलाई एक हप्ता जति तपाईँको भनौँ न तपाईँको अब नामै किटेर चाहिँ खुब उछितो गरेको थियो क्या। यो पनि तपाईँको बजारको पार्ट अफ गेम हो विष्णु सर। अनि त्यो पछि एक दिन तपाईँहरू गफ गर्यो, त्यो के वार्ता सार्ता के के गराउनु भयो, क्वेसन एन्सर भयो, त्यो पछि त्यो टन्टै च्याप्टरै क्लोज भयो कि। त्यसले त्यो बेला उसले त यो मासलाई चाहिँ त्यो कसरी भुलाउनलाई त्यो गरे हो कि? अब त्यो बेलाको माहौल त तपाईँहरू दुईजना भेट्यो भने त काटमारै गर्छ जस्तो माहौल थियो कि, त्यो त यस्तो इजिली सकाइदियो थियो। यो बजारको पार्ट अफ गेम हो कि के हो विष्णु सर, तपाईँ केही भन्नुहुन्छ यो सम्बन्धमा? गाह्रो परेछ है क्या क्वेसन।
विष्णु सरलाई नि गाह्रो पऱ्यो कि हो।
होइन त्यो बेला तपाईँको है त्यो धेरै लामो त होइन, विष्णु सर बोल्न लाग्नुभयो जस्तो।
होइन, अब दिपेन्द्र र म मिलेर बजार बढाएको भन्न खोज्नु भयो हो कि कसो हो?
ए होइन होइन सर, जस्तै अब तपाईँको त त्यसमा त खासै त्यस्तो भूमिका त्यो बेला देखिएन होइन। जस्तै दिपेन्द्र सरले त्यो बेला तपाईँलाई चाहिँ एक हप्ता जति चाहिँ अब तपाईँको जुन एकदम भनौँ न त्यो सुन्ने यहाँ प्रायः सबैलाई थाहा छ, एकदम त्यो गिरेर नै क्या उहाँले जो उहाँको मर्यादा भन्दा नि तल गिरेर नै जस्तै तपाईँलाई चाहिँ त्यो एकदम त्यो छ नि एकदम उछित्तो काटिरहेको थियो कि धर्का तान्नेले तान्दै गर्छ, क्यान्डल बनाउने त हामी हो होइन, के के इन्डिकेटर ल मलाई के भन्छ 100% स्योर दियो म पैसा हाल्छु त्यस्तो त्यस्तो भनेर जस्तो तपाईँप्रति चाहिँ उछितो काटेको थियो कि त्यो एक हप्ता जति के भन्नु खोजेको। त्यो पनि तपाईँको के त्यो अब भनौँ न किनभने सुन्ने मान्छे त त्यत्रो धेरै छ नि त, त्यो मान्छेहरूलाई भुलाउनलाई त्यो गेम खेलेको थियो कि कस्तो, यो चाहिँ पार्ट अफ the गेमै थियो कि कस्तो हो भन्नु खोजेको क्या, जस्तै व्यक्ति भन्दा पनि के जस्तै त्यो बेलाको सिचुएसन के त्यो चाहिँ क्रिएट गरेको जस्तो लाग्यो क्या मलाई अहिले आएर चाहिँ के। अनि फेरि त एक हप्तापछि त सामसुमै भयो, कुरै सिद्धियो। यसलाई हामीले कसरी बुझ्ने
त्यो उसले चाहिँ के रियलाइज गर्यो भन्दाखेरि मसँग मलाई जति चलायो त्यति चाहिँ मैले चाहिँ आफ्नो डिफेन्ड गर्छु, डिफेन्ड गर्दाखेरि झन् बढी ब्याकफायर गर्ला भनेर बोल्न छोड्यो, अरू के हो र।
त्यही त, त्यसलाई अब फरक फरक आफ्नो अध्ययन अनुसार अनुभव अनुसार फरक फरक होला। मलाई लागेको चाहिँ त्यो बेला तपाईँको यदि मासलाई चाहिँ भुलाउनलाई चाहिँ त्यो गेम खेलेको जस्तो लाग्यो क्या मलाई चाहिँ। अब भनौँ न त्यो दिपेन्द्र सरले, किनभने सुन्ने मान्छे छ, पुरै एग्रेसिभ थियो नि त त्यो बेला त कुरा त, उहाँको कुरा त ठाडो ठाडो। अनि अब हामी नै भन्थ्यौँ क्या यत्तिको मान्छेले त यस्तो तल्लो स्तरको शब्दहरू त नबोले हुन्थ्यो भन्ने होइन। उहाँको फेरि अरू बेला त फेरि अरू बेलाको कुराहरू त फेरि एकदम तपाईँको भनौँ न सुन्नै पनि लायकको कुराहरू छ नि त। तर त्यो बेला चाहिँ यस्तो गिरेरै बोल्यो क्या। अब उहाँले त्यो नजानेर गरेको भन्दा पनि त्यो जानी जानी नै मान्छेहरूको त्यो माइन्ड वास गर्नलाई त्यस्तो गरेको थियो कि जस्तो लाग्यो क्या मलाई अहिले आएर चाहिँ क्या तपाईँको। किनकि त्यो बेला त त्यो घटना यति इजिली क्लोज भयो नि, तपाईँहरू गफ गर्नु भन्ने एउटा के कतातिर जुर्यो, गफ भयो होइन, त्यो पछि सिद्धियो। तर त्यो सिचुएसनलाई चाहिँ त्यसरी चाहिँ मान्छेको माइन्ड डाइभर्ट गराएको थियो कि अथवा उहाँले त्यो टाइममा अब सेयर एकुमुलेसन गर्दै थियो कि होइन, त्यो के के थियो के हो त्यो के पार्ट अफ the game जस्तो लाग्यो क्या मलाई चाहिँ। कि कुरो फिनिस भयो कि नसुनिया हो कि नबोलिया हो कि।
नसुनिरह।
हेर्नुहोस् अब तपाईँहरू नबोल्ने भए।
आज आज चाहिँ दरै राम्रै छलफल भयो, जे होस् ज्ञान गुणका कुरा पाइयो, दिव्य ज्ञान पाइयो। यो दिव्य ज्ञानले द्रव्य ज्ञान बनाउनुहोस्, यसैलाई बाटो सजाउनुहोस्
अब यो छ तपाईँको छ नि यो क्लब हाउसको जोर्नीमा अब यो पछिल्लो समयमा जुन यो 2200 देखि 3000 पुग्दाखेरि एउटा सबैले देखेको र देखेको गेम चाहिँ एउटा के हो भने त्यो फाइनान्सको गेम के तपाईँको।
भन्ने म चाहन्छु।
अब अन्त त त्यस्तो देखेकै छैन, इन्डिभिजुअली कता कता के के गेम भयो थाहा छैन। फाइनान्स आर्मी गठन भयो, अब तपाईँको सबै फाइनान्स 1000 पुग्छ भन्दै होइन, अब कतिवटा फाइनान्स 1000मै सिद्ध्याउने काम पनि भएछ, 5000 पुग्छ भन्दै 2500मा सिद्ध्याउने काम नै भयो, देखेको कुरो के। अनि तपाईँको म यो स्क्रिप्टमा छैन है म भनेको थियो, त्यसको केही हप्तापछि त त्यही स्क्रिप्ट उड्न थाल्यो, सर्किट हान्न थाल्यो होइन। त्यो के केमा देख्यो भने प्रोफल, बेस्ट फाइनान्स, त्यो दुइटामा चाहिँ छैन भन्दा भन्दै छैन भने चाहिँ मान्छेले किन्दैन होइन, बाठाले चाहिँ फेरि किनेर बसिया रहेछ। म यसमा छैन भन्ने
अनि जिएफसिएल।
मैले अरू चाहिँ याद गरिनँ है, मैले त्यो दुइटा चाहिँ
जिएफसिएल पछि पछि पसेको हो।
300 350 हुँदै मैले याद गरेर आएको थिएँ होइन। अनि अरूले सोध्न आउँदाखेरि यसमा म छैन, यसको कुरै नगर भन्थ्यो होइन। तर पछि उसले त्यही उठाएर बसेछ, त्यही उडाइदियो है।
पोखराबाट सुपरस्टार गरेर कहाँ जिओ एफएलबाट सुपरस्टार गरेर अनि त्यहाँबाट पोखरा, पोखराबाट जानकी, जानकीबाट अनि के अरे
एनएफएसमा गएर टुङ्ग्यायो नि।
एनएफएस, अनि एनएफएसमा हुँदै उतापट्टि प्रोफिल, अर्को गुडविल।
होइन, यसपालिको उसमा चाहिँ त्यो प्रष्ट देखेको गेम चाहिँ अब हेर्नु न तपाईँको मान्छेलाई कतिसम्म भुलायो। अब फाइनेन्स आर्मी भनेर गठन गरिदियो, त्यहाँबाट उनीहरू एउटा ग्रुप जस्तो नै भयो। त्यहाँबाट भनौँ अहिलेसम्म नि स्टिल भनिरहेछ होइन। अब केसम्म भयो भने अब करोडको सेयर किनेको छ, ल मैले बाई राखेको सेल भएछ, झुक्किने कुरा नि हुँदो रहेछ करोडको सेयर है, यसपालि देखेको कुरो होइन। अनि अर्को के भयो अरे, अर्को कताको पैसा हरायो अरे, खाताको पैसा।
खाताको पैसा हराएर 5 लाख रुपियाँ, खाताबाटै 5 लाख हरायो अरे।
यसपालिको गेम चाहिँ हेर्नुहोस्, यिनीहरू चाहिँ एकदम सम्झिनु पर्ने गेमहरू है।
अनि टिएमएस चल्नै दिएन अरे ब्रोकरले, के अरे वाइकोले बदमासी गरेर टिएमएस चल्न दिएन अरे। अनि अब बाई गरेर सेल भएछ अरे।
मान्छे मूर्ख बनाउनलाई अब यही कुरा मध्ये मैले अघि विष्णु सरलाई सोधेको क्वेसन पनि त्यो झगडा देखाइयो के है, झगडा उसले झगडा सुरु गर्यो के होइन। विष्णु सरले त्यसलाई अब उहाँ चाहिँ जहाँ स्टार्ट हुनुहुन्थ्यो उहाँ तल गएर बस्नुहुन्थ्यो, चुप लागेर एन्सर दिनुहुन्न थियो, तर उसले त्यो स्टार्टिङ चाहिँ गरेको हो के है। जस्तै दिपेन्द्र सरले त्यो स्टार्टिङ गरेको हो उसले होइन, त्यो पनि मान्छे भुलाउनलाई गरेको हो के। यो सबै चाहिँ म चाहिँ यो गेम छ नि, यो गेम चाहिँ रचिएको हो, त्यो नजानेर गरिएको होइन, यो जानी जानी गरिएको हो।
ए साइला दाइ, ल टिएमएसमा त गेम गरे गरे हुँदा हुँदा आफ्नो कम्पनीको एप दर्ता गरेर त 500 रुपियाँ उठाइदिने मान्छे, अनि सक्नुहुन्छ तपाईँहरू?
अब
सक्नुहुन्छ त्यस्तो मान्छेसँग?
दुई सयको दाल भात, 200को दाल भात खुवाएर 500 रुपियाँ ठटाएर
अनि सुन्नु, अब फाइनेन्स आर्मी कतिसम्म तगडा रहेछ भन्दाखेरि मान्छे हेरेको त मैले फोटोमा, ओहो कति गएका,
पनि टोपी लाग्यो।
1500 धेरै, 1500
अनि 1500मा 500 जना त ल कुपनमै गयो भने 1000 जना गयो भने सोच्नु न, त्यो एप्सको पैसा सबै निक्लिएन एप्स बनाएको।
टोटल निक्ल्यो नि त। तपाईँ 200ले खान पुग्यो भने त्यो दाल भात तरकारी भेज खान कि एकजनाले खान कि 200, त्यो ठुलो रेन्जमा खुवाउनुलाई 200 रुपियाँ भनेपछि 300 त फाइदा भयो त। 1500 इन्टु 3 गर्नु न,
त्यही हो।
कति फाइदा पुग्यो।
फेरि हेर्नुहोस् तपाईँको मान्छेलाई जम्मा गर्नलाई अब त्यो उहाँले एन्सर त दिइसक्नुभयो, जय सियाराम क्या, यो पनि तपाईँको म्यानिपुलेसन गर्ने शब्द हो क्या। जय सियाराम भनेपछि भनौँ न राम भक्त होइन, जस्तै अब हिन्दू कन्ट्री होइन, अब जस्तै हिन्दुइजम मान्छेसँग कुनै न कुनै रूपमा कनेक्ट हुन्छ नि, मास त कनेक्ट भएको हुन्छ नि त्यसमा होइन। भगवान्कै नाम लिइसकेपछि भगवान्को कसम नाम लिएर म अपराध गर्दिनँ, अझ फेरि फाउन्डेसनको बच्चाहरू, लेडिजहरू र विपन्न परिवारलाई चाहिँ सहयोग गर्नलाई भनेर यो सबै पार्ट अफ the game जस्तो लाग्यो मलाई चाहिँ के, सहयोग गर्ने जुन चाहिँ अझ दर्ता भएको
अब सुन्नु सर, सुन्नु न, फेरि आयोजना कस्तो किसिमले चलाइएको थियो भने फाइनान्सको लागि भोलि पर्सि अपनाउने रणनीति अपनाउने ट्रेडिङको रूपमा चाहिँ नि फाइनान्स आर्मीलाई बोलाइयो, अनि दाल भात तरकारी खुवाइयो। कार्यक्रममा के गरियो भने एप लन्च गरियो, अर्को कम्पनीको विज्ञापन गरियो र त्यो कम्पनीको सेयर किता भिडाउने काम गरियो।
हो।
अनि त्यसमा त्यो त्यति गरिकन त्यो दाल भात तरकारी खुवाएर पनि 4,50,000 रुपियाँ नाम उल्टो फाइदा लिइयो। त्यो आयोजना गएर हेर्नुहोस् कस्तो कति फाइदा।
कुन कम्पनी?
व्यापार त फाइदा होइन होइन, अब यसमा हामीले रिस्क गर्ने भन्दा पनि
टेक्निक चाहिँ
होइन दिमाग कहाँ,
व्यापार
जाने हो कि
होइन रिस्क गरेको होइन कि दिमाग कहाँसम्म चलेको हेर्न।
गर्न त जुट्नलाई है, यता सुन्नु न, मैले भन्न खोजेको अहिले हामीले यो छलफल गरिरहेको उहाँको दिपेन्द्र सरको रिस्क गरिरहेको भन्दा पनि व्यापार त घाटा हुनलाई गर्ने होइन, कसैले फाइदै हुनलाई गर्ने हो। तर यो चाहिँ हाम्रो लागि चाहिँ एउटा शिक्षा
होइन? त्यो कार्यक्रम गर्दा त त्यो लन्च गर्दा त कमसेकम अलिकति आफ्नो व्यवसायलाई लन्च गर्दा त केही घाटा खाएर पनि त्यसलाई लन्च गरिन्छ नि त, होइन र?
होइन, घाटा खानु ल घाटै खानु परेन अरे कि दाजु।
परेन।
अनि त्यो भनेको IT सम्बन्धी मान्छेहरू ल्याएर अलिकति त्यस्तै त्यस्तै ल्याएर बरु 50 जना भएर गरौँ होइन, डिजिटल तरिकाले गर्नेमा दाल भात खुवाएर गर्ने होइन नि त। त्यस्तो त्यस्तो कम्पनीहरू त
अनि
यो त पार्टी दर्ता गरेको छ चारखण्ड भने।
के लन्च गरेछन् र हजुर?
स्मार्ट दाई,
स्मार्ट डाई रे, स्मार्ट डाई,
स्मार्ट दाई,
स्मार्ट डाइस के हो त्यो?
स्मार्ट दाई भन्ने एउटा एप लन्च गरेका छन्।
स्मार्ट डाई
यस्तै म्युचुअल फन्ड के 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 म्यानेजमेन्ट गर्ने अरे, सेयर मार्केट सम्बन्धी अरे दाजु। त्यही हो,
भइहाल्यो, त्यसलाई पनि एउटा प्रोग्राम बनाएर राम्रै।
IT सम्बन्धी राम्रै काम भनिन्छ, हेर्दाखेरि त राम्रै काम हुँदै होइन। साइला दाई हिजो के भयो भन्दाखेरि नि, त्यो स्मार्ट दाईको त्यसमा लन्चिङ प्रोग्राममा हाम्रो मन्त्री पनि पुगेको छ होइन, त्यो मैले फोटो देखेको थिएँ।
गएको थियो, गएको थियो।
अनि हिजो चाहिँ उही फेरि मन्त्री चाहिँ फेरि उही उता आएर तरबारमा आएर जोड जोडले उही कराउँदै थियो क्या।
त्यो त होइन, त्यो त अग्रवालको घुमाउने त्यो एउटा चाबी हो।
टोपी हो, टोपी टोपी टोपी।
मन्त्री भनेको चाबी हो, कुरा यसरी बुझ्नुहोस्।
ए दाजु बुझ्न त बुझेको छु कि त्यस्तो मान्छेले कि त विरोध पनि नगर्नु कि समर्थन पनि नगर्नु भन्छु क्या म चाहिँ।
त्यो चाबीले सबै रोल खेल्छ क्या, न्युट्रल पनि बस्छ, बस्छ पनि, त्यो पनि।
यो यस्तो रहेछ, यो स्मार्ट दाई भन्नेले चाहिँ के गर्छ भने कम्प्युटर मोबाइलहरू रिपेयर गर्छ, भेहिकल रिपेयर गर्छ होइन, अब घरहरू रिनोभेसन गर्ने, अनि तपाईँको लन्ड्रीहरू रिपेयर गर्ने, काचाकुचुक घरलाई चाहिने सामानहरू चाहिँ सप्लाई गर्ने, रिपेयर गर्ने काम गर्दछ स्मार्ट दाईको काम चाहिँ।
हो, काम चाहिँ त्यही नै हो रे, उसले भने नि त्यही हो। मलाई नि अस्ति उसले माधव तिमसिनाले त्यही भनेको थियो, यो सम्बन्धीको हो भनेर।
ल मोबाइल रिपेयर गर्न पर्यो भने नि स्मार्ट दाईलाई सम्झिनुहोस्, घरमा केही हाल्न पर्यो भने, घरको छाना उक्काउन पर्यो भने, नयाँ हाल्न पर्यो भने स्मार्ट दाईलाई सम्झिनुहोस्, घरमा सफा गर्न पर्यो भने नि स्मार्ट दाईलाई सम्झिनुहोस्। ल एकछिन स्मार्ट दाईको प्रचार गरिदिएको है। तपाईँको घरलाई चाहिने सबै सेवा सुविधा स्मार्ट दाईले दिन्छ। एप डाउनलोड गर्ने अनि खबर के भन्छ स्मार्ट दाईबाट सर्भिस लिने, गाडी, घर, mobile, TV, washing machine, painting, colour गर्ने, घरको छाना निकाल्ने, घरको नयाँ छाना हाल्ने, हरेक चिज। यहाँ मैले वेबसाइट हेरेको के सबै रहेछ।
रिकन्स्ट्रक्सन सम्बन्धी सबै छ कि, मेन्टेनेन्स, रिकन्स्ट्रक्सन, क्लिनिङ।
5000 प्लस क्लाइन्ट छ अरे, 100 जना 100 प्लसलाई सर्भिस दिइसकेको छ। अनि